बालेन्द्र शाह कि रवि लामिछाने, 20-25 जना भन्दा बेसी मान्छेलाई सोद्धाखेरि एकजना मान्छेले पनि रवि लामिछाने भनेन,
एकजनाले पनि भनेन डाक्टर साहब।
सबैले बालेन्द्र शाह, बालेन्द्र शाह। 84 सालमा प्रधानमन्त्री बालेन्द्र शाह जस्तो मान्छे यदि पार्टी खोलेर उठ्नुभयो भने हामी सम्पूर्ण युवाहरू पनि लाग्छौँ।
विदेशतिर त काठमाडौँलाई अहिले बालेन सिटी भन्दो रहेछ नि, बालेन सिटी लाग्यो, टक्क आउने एयरपोर्टमा झरेपछि बालेन सिटी,
हो, त्यो मैले पनि सुनेको छु र त्यो ट्याग मैले पनि देखाएको छु।
बालेन सिटी नामै परिवर्तन होला जस्तो छ डाक्टर साहब काठमाडौँको।
होइन, त्यो जुन बाहिरबाट आउँदा ट्याग लाग्छ नि, ट्याग लाग्छ नि, बालेन सिटी भनेर लेख्दा रहेछन्,
हो, देशैभरिबाट आएर स्वास्थ्यमा पनि फ्री, कतिवटा बेड छुट्याइसके, सिप मेला गरिरहेका छन् डाक्टर साहब, रोजगारी दिने रे,
फ्री। 2081 जना मान्छेलाई सिपमूलक ट्रेनिङ दिएर जब दिँदैछन्। एक
कार्यकर्ता बन्ने भयो अब तिनीहरू, जागिर खाने भए बालेन शाहको।
उनीहरूको ऊ मात्रै हो र त्यो देख्ने सबै युवाहरू एउटा महानगरपालिकाको मेयरले एउटा महानगरपालिकाले त्यत्रो गर्न सक्दो रहेछ भने राज्यले चाहिँ के हेरेर बसेको थियो?
डाक्टर साहब बालेनले अहिले के गर्दै रहेछन् डाक्टर साहब थाहा छ?
हजुर,
लोकसेवाको निःशुल्क कक्षा लौजा सुरु भयो त।
हो, लोकसेवाको हो
अब त्यो बालेनको ग्राफ चाहिँ माथितिर लाग्यो, लोकप्रियतातिर, रविको माइनसतिर झरो डाक्टर साहब।
लाग्यो। हजुर,
अब त्यसो भए थाल्यो।
अब हेर्दै जाँदाखेरि जमानत जफ्त भएको देख्दाखेरि र थुप्रै कुराहरू लागेका छन् नि त। अहिले सहकारीकै कुरो आएको छ। जबसम्म उहाँले जीबी राईलाई ल्याउनुहुन्न, किनभने उहाँले भन्नुभएको छ आकाश जाओस् कि पत्ताल जाओस् उभ्याउँछु भनेर उहाँले कसम खानुभएको सार्वजनिक ठाउँमा, र सम्पूर्ण पीडितहरूले त्यो दिन पर्खेर बसेका छन्।
पहिला चाहिँ पुरानालाई सबक सिकाएको रहेछ, अहिले चाहिँ नयाँलाई सबक सिकाए क्या हो जनताले?
हजुर, नवकलाई नयाँलाई सबक पनि सिकाए र 84मा तिमीहरूको हविगत यही हुन्छ भन्ने कुरो पनि मतदाताले भने।
यो एक किसिमले हेर्ने हो नि डाक्टर साहब। अब 84मा घन्टीबन्दी सम्भावना सिद्धिया हो त डाक्टर साहब इलामबाट हेर्दाखेरि हजुरलाई के लाग्यो?
इलामको नतिजा हेर्दाखेरि पुराना दल विशेषहरूको प्रभाव अर्थात् 70 वर्षदेखिको उहाँहरूको लगानी बचेकै रहेछ।
अहिले मिलन लिम्बूले पनि स्वर्णिम वाग्लेको बाटो पछ्याएका मात्रै हुन् डाक्टर साहब। हो।
हो, त्यो कुरो उहाँले सुन्नुभयो, ए हामी अवसरवादी हुनुपर्दो रहेछ, जता ताक पर्छ जता बेनिफिट हुने जस्तो देखिन्छ फुत्रुक्क उफ्रेर त्यतै जानुपर्छ भन्ने उहाँको बाणीले उहाँलाई काम गरे हो। त्यो साग बेच्नु, अरू युवाहरूलाई पनि साग बेच्न, त्यस्तै अरू तरकारी खेती गर्न, उहाँ म अदुवा हुँ भन्नुहुन्थ्यो, अदुवै बेच्नु। इलाम भनेको 5वटा अमा प्रसिद्ध छ, त्यसलाई विश्व सामु लानु, व्यापार बिजनेस गर्नु, अर्काको भरिया बनेर एउटा सोचाइ अघिल्लो दिनसम्म टिकट पाउने बित्तिकै अर्कातिर हुँदाखेरि जमानत जफ्त हुन्छ।
डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब अब धेरै कुरै गरिनँ किन हजुरको बारेमा सबैलाई थाहा छँदैछ, को मान्छे, कस्तो मान्छे, के बोल्ने मान्छे, सबै त सबैलाई थाहा छँदैछ। अब यो यसो उसो भनेर फुर्को लगाइरहन पनि परेन होइन डाक्टर साहब।
हजुर
अब चुनाव त सकियो डाक्टर साहब, परिणाम पनि आयो।
हजुर हजुर,
अब पहिला पनि हामीले कुराकानी गरेकै थियौँ, तर अलिकति अनौठो आयो कि परिणाम कस्तो आयो डाक्टर साहब?
गरेको थियो।
इलामको सुवाङ नेम्वाङले शानदार रूपमा विजयी भयो, अरू पार्टीको अलिकति अभिगत देखियो, कस्तो लागिरहेको छ डाक्टर साहब हजुरलाई?
हजुर, अब यो यसमा चाहिँ चुनावभन्दा अघिल्लो दिनसम्म, अघिल्लो रातसम्म प्रचार प्रसार चाहिँ यस्तो थियो मिडियामा कि रासोपाले सोत्तर पार्छ, अरूलाई चाहिँ अरूको हविगतै हुन्छ भन्ने जस्तो खालको थियो।
लागेको थियो तपाईँलाई पनि त्यस्तै लागिरहेको थियो डाक्टर साहब?
होइन, अब त्यो होइन, यसो हेर्दा म हेरिरहन्छु, सबै मिडियाहरू हेर्छु, प्रचार प्रसारहरू हेर्छु, त्यो मामलामा उहाँहरू रासोपा चाहिँ एकदम अगाडि रहेछ अरूभन्दा।
यसो हेर्दाखेरि डाक्टर साहब हजुर त हेरिरहनु भएको हुन्छ नि त, सञ्जाल पनि हेर्नु भएको छ, यसो उसो गर्नु भएको छ। हो, हल्ला हल्ला गर्नलाई चाहिँ
हल्ला खल्ला गर्न ओर्न, मिडियामा आदि उदि कुरा पुर्याउन ओर्न, यस्तो उस्तोमा मान्छेहरूमा भन्ने खालको आएको थियो। तर जब परिणाम आयो र रासोपाको जमानत नै जफत भयो, त्यसपछि चाहिँ विचार गर्न लाग्यो किन यसो भयो होला त भन्ने कुराहरू त अब खुल्दुली त हुन्छ नि त। कुरा बुझ्दै जाँदाखेरि यो बिचमा रासोपाको इमेज ड्यामेज हुँदै गएको, विशेष गरी पार्टीको अध्यक्षको इमेज ड्यामेज हुँदै गएको कुराहरू आए।
हो हो
त्यसै गरेर मतदाताहरूमा पुरानो जुन एउटा एक किसिमले भनौँ न पुरातन खालको सोच अथवा पुरानो सोच जुन छ त्यसमा परिवर्तन पनि आएको रहन्छ। सहर बजारतिर अलिअलि फाटाफुट्टा आएको भए तापनि गाउँघरमा पहिला हजुरबुवाले जसलाई हालेको थियो हामीले त्यसैलाई हाल्नुपर्छ भनेर त्यो सोच पनि गएको रहेन रहेछ।
त्यो ज्वरो त एकदमै मजाले गाडिएको रहेछ नि डाक्टर साहब, होइन र?
होइन
हेर्नु न, एमाले ल्याएको भोट हेर्नुहोस्, काङ्ग्रेसले ल्याएको भोट हेर्नुहोस्, सङ्गठन भने त सङ्गठनै हुँदो रहेछ जस्तो पनि देखियो, नसकिने रहेछ नि जस्तो भयो नि डाक्टर साहब।
हो, हजुर, हो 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 हो, एकदम
हेर्नु त, हल्ला खल्ला क्या, रासोपाको घन्टी त बजाएको थियो चुनावभन्दा अगाडि मात्रै क्या डाक्टर साहब।
हो। रासोपा होइन, एउटा चुनावभन्दा अगाडि मुलुकको गृहमन्त्री पोस्टमै बसेर गएर चुनाव प्रचार प्रसार गर्नुहुन्थ्यो कि हुँदैन थियो? अरू मन्त्रीहरूले पनि पोस्टमै बसी बसिकन गएर प्रचार प्रसार गर्नु हुन्थ्यो कि हुँदैन थियो? भले अरू सबै मान्छेहरू जानुभयो, स्टेसनै बनाएर हल्ली खल्ली गर्नुभयो र चुनाव जित्यौँ, अब हामीलाई टिका लाउन मात्रै बाँकी छ, घोषणा गर्न मात्रै बाँकी छ पनि भनेको हो।
स्वर्णिम वाग्लेले त गएर के भने डाक्टर साहब थाहा छ, मिलन लिम्बूले चुनाव जितिसक्नुभयो, निर्वाचन आयोगले घोषणा गरेर प्रमाणपत्र दिन मात्र बाँकी छ भन्दै थिए क्या स्वर्णिम वाग्लेले।
हजुर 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 हो हजुर।
ल हेर्नुहोस् त,
भनेपछि
अहिले के भन्दा हुन् स्वर्णिम वाग्ले,
हो, अहिले के भन्दा हुन्?
जमानत जफत भयो।
अब उनीहरूले त भन्दै थिए अब मिसन 84 अस्तिको जुन 20-21वटा सिट जितेपछि मिसन 84 हाम्रै हो भनेर जुन किसिमको उहाँहरूले प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, अब अहिले उहाँहरूलाई चाहिँ 1000 भोल्टको चाहिँ नि झड्का लागे जस्तो भयो।
रासोपालाई अहिले
कमसेकम जमानतसम्म बचिदिएको भए पनि हुन्थ्यो, अथवा नउठे पनि हुन्थ्यो नि, आफ्नो उम्मेदवार त रहन्छ।
भनेको कस्तो पिर भने जित्छु भनेर लागेको छ, हल्ला पनि ठुलै स्वरमा गरेको छ, फेरि सानोतिनो स्वरमा होइन नि त डाक्टर साहब, यसो उसो खासाखुसुको पनि होइन, लाउड स्पिकरमा हल्ला गरेको छ, सारा शक्ति लगाएको छ, सभापतिदेखि मन्त्री भएका जति जम्मै गएका छन्, केन्द्रीय स्तरका नेता सबै गएका छन्, टोल टोल गएका छन्, मान्छे मान्छे भेटेका छन्, रिजल्ट आउँछ जमानत जफत।
हजुर गरेछ, हजुर होइन गरेछ, लगाएको छ, गएका छन्, गएका छन्, हजुर हजुर, जमाना जफत हो।
के हो डाक्टर साहब यो?
त्यसकारण जनमत भनेको अहिले पनि ठुला पार्टीहरूसँग नै रहेछ।
पत्याएनन् है जनताले डाक्टर साहब।
जनताले रासोपालाई पत्याएनन्। जसरी उठ्नु भएको थियो त्यसै गरी स्वात्तै तल जानुभयो भने जस्तो कुरा देखियो। अब त उठ्न धेरै नै गाह्रो छ, किन भन्नु न,
डाक्टर साहब हल किन डाक्टर साहब अब गाह्रो छ र? एकतिर एउटा ठाउँ न हो इलाम, इलाममा एउटा ठाउँमा पत्याएन जनताले। ल
बझाङमा पनि पत्याए जस्तो लाग्दैन।
बझाङमा त उठेकै थिएनन्।
क्यान्डिडेट भए पो उठ्नु त।
ए त्यसो हो डाक्टर साहब,
इलाममा पनि त उहाँहरूको क्यान्डिडेट कहाँ थियो त? एक हप्ता अगाडिसम्म त माओवादीको पत्रकार हो उहाँ, प्रचार प्रसार यस्तो गर्नुभयो कि चुनाव जितिहाल्यौँ। तर इलामका मतदाताहरू चेतनशील पनि छन् र भ्रममा पर्दैनन् भन्ने कुरो देखियो। अर्को कुरो ठुला दलहरू कै पकडमा रहेछ मुलुक, उनीहरूको चाहिँ सङ्गठन छ। काङ्ग्रेसभन्दा पनि काङ्ग्रेस त एउटा मास बेस्ड पार्टी हो,
जस्तो अहिले चाहिँ चुनाव जित्नलाई सङ्गठन चाहिने रहेछ भन्ने कुरा चाहिँ देखियो है जस्तो लाग्यो होइन डाक्टर साहब?
मलाई त्यस्तो लाग्यो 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 लाग्यो।
इलामको कुरा हेर्दाखेरि नि डाक्टर साहब,
सङ्गठन नभइकन हावाका भरमा
एमाले त पूर्वमा जित्दैन, एमाले त पूर्वमा चुनावै जित्दैन भने जस्तो थियो कुरा, पहिचानको कुरा थियो, के थियो कसो थियो, केपी ओलीलाई नै प्रहार गर्ने कुरा थिए, अनेक थिए नि डाक्टर साहब।
हो हजुर।
यसको बिचमा
पहिचानवादीले ढुङ्गा हानेर खेदेका पनि थिए केपी ओलीलाई,
तर जनताले फेरि केपी ओलीलाई नै अनुमोदन गरिदिए।
लाइनै दिए। किन त्यसको एउटा कारण चाहिँ मलाई के लाग्छ भने, अब म पनि त्यहाँ धेरै धेरै वर्ष जीवनका सबै कुरो बुझेको छु।
डाक्टर साहब के हो डाक्टर साहब यसको कुरा? तपाईँ बुझ्नुहुन्छ नि।
एमालेको सङ्गठन भनेको चाहिँ ओडा स्तरसम्म पनि छ, देशभरिका हरेक पालिका हरेक ओडा स्तरसम्ममा हरेक गाउँ टोलसम्ममा पनि एमालेको सङ्गठन छ। यो किन म पनि सङ्गठक भएर हिँडेको र यसको सङ्गठन देशभरि र अन्तर्राष्ट्रिय जगतमा पनि छ,
त्यो त कसरी रक्त सञ्चार भएको छ भने डाक्टर साहबलाई थाहा छ, किन त्यो एउटा रक्त सञ्चार हुने एउटा धमनीको एउटा पार्ट त तपाईँ पनि हुनुहुन्थ्यो नि पहिला, डक्टर भएर पनि राजनीति गर्नुभएको थियो।
मलाई थाहा छ, म पनि हो। पुरै राजनीति नि, डक्टरी पढेको भन्दा बेसी मेहनत त राजनीतिमा दिएको हो नि त मैले। त्यसकारण सङ्गठन छ भन्ने कुरो मलाई थाहा थियो। तर पछिल्ला दिनहरूमा जनताको चेतना चाहिँ अब सङ्गठनभन्दा पनि पार्टीभन्दा पनि मुलुक चाहिँ ठुलो हो भनेर सोच्न थाले होला भन्ने मलाई लागेको थियो। अहिलेसम्म त्यो त्यस्तो खालको चेतना आएको रहेन रहेछ।
भने अब यो घन्टी यसो प्रचार गरेकै भरमा, सामाजिक सञ्जालमा हल्ला गरेर डाइनी गरेकै भरमा भोट छ्यापछ्याप हालिहाल्छन् जनताले भन्ठाने रासोपाले।
ठाने सङ्गठन नभए पनि हो नि,
त्यो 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 हो डाक्टर साहब, त्यहाँ मार खाएको हो त्यसो भए। नभए त रवि लामिछाने गएर पटक पटक कुदेका छन्, सुमना श्रेष्ठ गएकी छिन्, विराज भक्त श्रेष्ठ गएको छन्, डिपी अर्याल गएका छन्।
होइन होइन। अहिले मलाई के लाग्यो भने, जुन उहाँहरूले अस्ति मत पाउनुभयो नि, ती पुराना दलहरूबाट, ती नेता विशेषहरूबाट विरक्तिएर नयाँले चाहिँ के गर्छन् कि भनेर त्यो नेगेटिभ भोट चाहिँ पो आएको थियो कि भन्ने पो लाग्न थाल्यो अहिले।
ए पहिला डाक्टर साहब यो मङ्सिर 4 गते आएको।
त्यो आएको जुन एउटा भेल जस्तो गरेर आयो नि, पुराना दलहरूलाई सबक सिकाउँदै नयाँ मान्छेहरू चाहिँ खोजेको भन्ने लागेको थियो। तर नयाँ आएकाहरूले ल मन्त्रीहरूले त राम्रो नै काम गर्नुभएको छ, तर त्यही पार्टीको अध्यक्षमा चाहिँ धेरैवटा कुराहरू उठेका छन्। त्यो कुराहरू स्पष्ट नपारिकन चुनावमा जानु पनि गलत। अर्को कुरो आफ्नो उम्मेदवार थिएन भने बरु पर्खेको भए हुन्थ्यो, क्या हो कसो भन्थे मान्छेले।
त्यसो डाक्टर साहब पहिला चाहिँ पुरानालाई सबक सिकाएको रहेछ, अहिले चाहिँ नयाँलाई सबक सिकाए क्या हो जनताले?
हजुर, नबकलाई नयाँलाई सबक पनि सिकाए र 84मा तिमीहरूको हविगत यही हुन्छ भन्ने कुरो पनि मतदाताले भने।
यो एक किसिमले हेर्ने हो नि डाक्टर साहब। अब 84मा घन्टीबन्दी सम्भावना सिद्धिया हो त डाक्टर साहब इलामबाट हेर्दाखेरि हजुरलाई के लाग्यो?
इलामको नतिजा हेर्दाखेरि पुराना दल विशेषहरूको प्रभाव अर्थात् 70 वर्षदेखिको उहाँहरूको लगानी बचेकै रहेछ र हाम्रा मतदाताहरूको चेतनामा फरक आएको रहन्छ।
तर
आकल झुकल मात्रै जितेका रहेछन्
त्यो भन्ने पनि देखियो डाक्टर साहब अहिले।
अरूले। हो नि, अब रिजल्टलाई त मान्नु पऱ्यो नि त, हामी रिजल्ट त्यही देखियो। किनभने पहिचानवादीहरूकै कुरा तपाईँले गर्नुहुन्छ भने केपी ओलीलाई त ढुङ्गा हानेर खेदेको ठाउँ हो, त्यो ढुङ्गा हानेर खेदेको यो पाँच तरतिर कता कतातिर यो कता खेदेको त टिभीमै देखिएको हो।
हो
तर खोइ त पहिचानवादीको त त्यहाँ त भएन त, होइन भोट त अलिकति होइन, होइन
ल्यायो भोट त ल्यायो अलिअलि भए पनि बुढाले ल्यायो नि अलिअलि पहिचानवादीको भोट जे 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 होस् 10-11 हजार भोट त लिएर आयो नि डाक्टर साहब होइन र? त्यो त्यत्रो त रहेछ नि, जमानतसम्म बचाए।
जमानत बचायो भनौँ न,
रासोपाले त जमानत पनि बचाएन डाक्टर साहब।
रासोपाले बचाएन, बचाउन सकेन।
कति उम्मेदवार चयन गर्ने कुरा पो चुक्या हो कि रासोपा?
उम्मेदवार होइन,
मिलन लिम्बूलाई उम्मेदवार बनाउने कुरा गल्ती भएको हो कि डाक्टर साहब?
त्यो ठाउँमा अरू कसैलाई विशेष गरी महिलाहरूलाई उठाइदिएको भए अलिकति फरक पर्थ्यो होला। आफ्नो सङ्गठन नै थिएन भने सधैँभरि मङ्सिर 4 आउँदैन क्या। दलबलसहित जाँदाखेरि प्रचार प्रसार गर्दाखेरि जनताले स्वात्तै मत हाल्लान् भन्ने कुरा होइन। त्यतिखेर दल विशेषसँग रिसाएका थिए। अब मिलन राईले नि, त्यो मिलन लिम्बूले नि भनिसक्नु भएको छ, यो रासोपा भनेको पनि त्यही दल जस्तै हो, चौथो दल हो यो, यिनीहरू चारैवटा उस्तै हुन् भनेर क्लियर कट भनिसकेको छ।
अनि उसैलाई किन भोट हाल्ने त्यो पनि सम्झ्यो होला जनताले।
त्यो हो। अनि त्यसलाई चाहिँ भोट किन हाल्ने? एक अर्को कुरो, त्यो ठाउँ भनेको लिम्बू अथवा किराँतहरूको मात्रै होइन, त्यो क्षेत्रमा खस बाहुनहरू पनि छन्, छेत्रीहरू पनि होलान् नि त। तिनीहरूले त ज्यान गए पनि मत हाल्दैनन् रासोपालाई, अब त देशैभरि हाल्दैनन्। किनभने उनीहरूको उम्मेदवारले के भनेको छ भने त्यो अडियो मसँगै छ।
त्यो त भाइरलै छ, सबैलाई थाहा छ डाक्टर साहब त्यो।
हजारौँ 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 हजार नागरिकहरूले के भने भने हिजो अस्तिसम्म तिमी रासोपाको विरोध गर्दै थियौ, तिनवटा दल उस्तै हुन् भनेर ब्लेम लाउँदै थियौ, कुन चाहिँ ललिपपले तिमीलाई काम गर्यो भनेर हजारौँ हजार इलामका मतदाताहरूले मिलन लिम्बूलाई सोधेको छ, मिलनलाई सोधेको छ।
उनी त वास्तवमा भन्ने हो भने उम्मेदवारीको औचित्य पुष्टि गर्न नसक्दा नसक्दै हारेर बल्ड्याङ भइहाल्यो, अब साग बेच्ने रे।
हो, त्यो राम्रो नि, स्वरोजगार पनि भयो,
त्यो राम्रो होइन डाक्टर साहब? इलाममा बसेर साग बेच्ने अब
होइन फेरि त्यहाँको साग राम्रो पनि हुन्छ।
हो
हो, त्यो साग बेच्नु, अरू युवाहरूलाई पनि साग बेच्न, त्यस्तै अरू तरकारी खेती गर्न, उहाँ म अदुवा हुँ भन्नुहुन्थ्यो, अदुवै बेच्नु। इलाम भनेको 5वटा अमा प्रसिद्ध छ, त्यसलाई विश्व सामु लानु, व्यापार बिजनेस गर्नु, अर्काको भरिया बनेर एउटा सोचाइ अघिल्लो दिनसम्म टिकट पाउने बित्तिकै अर्कातिर हुँदाखेरि जमानत जफ्त हुन्छ।
डाक्टर साहब, त्यही त उनमा पनि एउटा कुनै वैचारिक प्रतिबद्धता देखिएन। यदि साँच्चीकै रासोपा होइन डाक्टर साहब, रासोपा खराबै थियो भने 5 दिन अगाडि खराब भए रासोपा टिकट पाएपछि कसरी राम्रो भयो?
अपर्चुनिस्ट अपर्चुनिस्ट राम्रो होइन हजुर,
अनि रासोपा पनि त्यस्तो भनेर मान्छेलाई अरू कोही दुनियाँमै नपाए जसरी किन फेरि टिकट मिलन लिम्बूलाई नै दिएको?
होइन। राप्र सुन्नु यो त अब म नामै तोकेर पनि भन्छु, त्यही पार्टीमा काङ्ग्रेस पार्टी पहिला त काङ्ग्रेसै उच्च सम्मानै दिएर ठाउँ ठाउँमा पुर्याएकै हो स्वर्णिम वाग्लेजीलाई।
यहाँ त मार खायो नि डाक्टर साहब रासोपाले एक किसिमले।
व्यक्तिगत रूपमा मैले उहाँलाई भनेको होइन, तर उहाँले भनेको कुरो दोहोऱ्याउनु त पाउँछु नि।
हो।
मान्छे अवसरवादी हुनुपर्छ, जहिले पनि अवसर खोज्नुपर्छ। अवसरवादी हुनु भनेको चाहिँ राम्रो कुरा हो, जता ताक पर्छ त्यतै हिँड्ने हो भन्ने नै उहाँहरूको सिद्धान्त छ।
ए पहिला यो कुरा स्वर्णिम वाग्लेले भन्थे।
भनि नै सक्नुभयो, अवसर खोज्ने र अवसरवादी हुनुपर्छ हामीहरूले।
ए अनि अहिले मिलन लिम्बूले पनि स्वर्णिम वाग्लेको बाटो पछ्याएका मात्रै हुन् डाक्टर साहब हो।
हो, त्यो कुरो उहाँले सुन्नुभयो, ए हामी अवसरवादी हुनुपर्दो रहेछ, जता ताक पर्छ जता बेनिफिट हुने जस्तो देखिन्छ फुत्रुक्क उफ्रेर त्यतै जानुपर्छ भन्ने उहाँको बाणीले उहाँलाई काम गरे जस्तो लाग्छ।
अब एउटा डर त कस्तो देखियो भने यो चुमचुम भन्छ नि, यो उही अस्ति मङ्सिर 4 को 20-21 सिट कसरी कसरी आइहाल्यो, यो 4-5 वर्ष यसो रमाइलो गर्ने ठालाठुली बाटुली कति राम्री पुतली पाराले 84मा फेरि जस्ता तस्तै हुने हो कि भन्ने पो सम्भावना बढेर गयो त डाक्टर साहब।
हजुर आइहाल्यो। हजुर
मान्छेले त्यो भन्न थाले, चितवनकै मान्छे सबै फर्किसके अरे पुरानै पार्टीहरूमा भनेको हो।
भन्न पब्लिक होइन, पब्लिकले नै भनिसके। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। मैले हिजो होइन अस्तिका दिन एउटा च्यानल हेर्दै थिएँ, त्यो च्यानलले सर्वे गर्दै थियो। सर्वेमा के सोधिएको थियो भने बालेन्द्र शाह कि रवि लामिछाने, 20-25 जना भन्दा बेसी मान्छेलाई सोद्धाखेरि एकजना मान्छेले पनि रवि लामिछाने भनेन,
एकजनाले पनि भने डाक्टर साहब
सबैले बालेन्द्र शाह, बालेन्द्र शाह। 84 सालमा प्रधानमन्त्री बालेन्द्र शाह जस्तो मान्छे यदि पार्टी खोलेर उठ्नुभयो भने हामी सम्पूर्ण युवाहरू पनि लाग्छौँ।
बालेनतिर पो गइसक्यो अहिले डाक्टर साहब। यसो हेर्दाखेरि हेर्नु डाक्टर साहब, ब्याक टु ब्याक अब देशैभरिबाट आएर स्वास्थ्यमा पनि फ्री कतिवटा बेड छुट्याइसके, सिप मेला गरिरहेका छन् डाक्टर साहब, रोजगारी दिने रे,
गएन त गएन, फ्री 2081 जना मान्छेलाई सिपमूलक ट्रेनिङ दिएर जब दिँदैछन्। एक
कार्यकर्ता बन्ने भयो अब तिनीहरू, जागिर खाने भए बालेन शाहको।
उनीहरूको ऊ मात्रै हो र त्यो देख्ने सबै युवाहरू एउटा महानगरपालिकाको मेयरले एउटा महानगरपालिकाले त्यत्रो गर्न सक्दो रहेछ भने राज्यले चाहिँ के हेरेर बसेको थियो?
डाक्टर साहब बालेनले अहिले के गर्दै रहेछन् डाक्टर साहब थाहा छ?
हजुर
लोकसेवाको निःशुल्क कक्षा लौजा सुरु भयो त अब त्यो।
हो, लोकसेवाको हो, त्यो स्वास्थ्यको बारेमा बेग्लै, यो चौधरी ग्रुपले खुवाएको एसिड छ नि जुन क्या कार्सिनोजेनिक हुने टाइपको अखाद्य, त्यसमा पनि खोजीनीति गरेर एसिडको मात्रा बेसी छ भनेर चाहिँ फाइन पनि गराए, हुनसक्छ ब्यान्डै गराइदेलान्,
ए ओए त्यसमा पनि अलिकति कुरा गर्नु पर्ला डाक्टर साहब।
त्यसमा पनि गरौँला, खाद्य अखाद्यको बारेमा कुरा गरौँला, मलाई पुरै थाहा छ।
हजुर मेडिकल डाक्टर हुनुहुन्छ, त्यो कुरामा केही आउला है डाक्टर साहब? थाहा छ डाक्टर साहबलाई होइन त्यसको? ए
अर्को 2000को त्यो रोजगारी भयो।
हो
अर्को स्वास्थ्यको बारेमा देशभरिको जुनसुकै पालिका भए पनि जुनसुकै ओडाको भए पनि ओडाको सिफारिस पालिकाको सिफारिस लिएर आउनु, आर्थिक अवस्था कमजोर छ भनेर 223वटा सिट काठमाडौँमा मैले फ्री राखेको छु, तपाईँहरूलाई निःशुल्क उपचार गरेर पठाउँछु भन्छ भने त्यो मान्छे प्रधानमन्त्रीको लागि डिजर्भ हुन्छ, किनभने उसले सम्पूर्ण मुलुक हेऱ्यो र सम्पूर्ण युवाहरू र सम्पूर्ण नेपालीहरूको मन जित्यो। अहिलेसम्म त्यो कसले बोल्न सकेको थियो, कसले गर्न सकेको थियो? त्यसै गरेर अहिले काठमाडौँ जाँदाखेरि कुनै कुनै ठाउँमा पुग्दा म त युरोपमा पो पुगेँ कि भने जस्तो हुन्छ, त्यो पनि गर्दा हुँदो रहेछ नि।
नामै राखिदिइसके रे अहिले त काठमाडौँको बालेन सिटी। विदेशतिर त काठमाडौँलाई अहिले बालेन सिटी भन्दो रहेछ नि, बालेन सिटी लाग्यो टक्क आउने एयरपोर्टमा झरेपछि बालेन सिटी,
हो, त्यो मैले पनि सुनेको छु र त्यो ट्याग मैले पनि देखाएको छु।
बालेन सिटी नामै परिवर्तन होला जस्तो छ डाक्टर साहब काठमाडौँको।
होइन, त्यो जुन बाहिरबाट आउँदा ट्याग लाग्छ नि, बालेन सिटी भनेर लेख्दा रहेछन्।
हो हो,
र अघि मैले भनिसकेँ, पूर्वमा म अस्ति गएको थिएँ, 12 वर्ष चतरा मेला चलिराखेको थियो, हरेक गाडीहरूमा मिनी बसहरूमा टुकटुकेहरूमा बालेन्द्र शाहको राष्ट्रिय झन्डा सहितको पोस्टर छ
त्यसो भए बालेनको ग्राफ चाहिँ माथितिर लाग्यो, लोकप्रियतातिर, रविको माइनसतिर झरो डाक्टर साहब।
लाग्यो। हजुर,
अब त्यसो भए थाल्यो।
अब हेर्दै जाँदाखेरि जमानत जफ्त भएको देख्दाखेरि र थुप्रै कुराहरू लागेका छन् नि त, अहिले सहकारीकै कुरो आएको छ। जबसम्म उहाँले जीबी राईलाई ल्याउनुहुन्न, किनभने उहाँले भन्नुभएको छ आकाश जाओस् कि पत्ताल जाओस् उभ्याउँछु भनेर उहाँले कसम खानुभएको सार्वजनिक ठाउँमा, र सम्पूर्ण पीडितहरूले त्यो दिन पर्खेर बसेका छन्। उहाँ आफै पनि त्यो केसमा उहाँलाई पनि आरोप लागेको छ, जीबी राईसँग जोडिएको मान्छे भन्ने आरोप लागेको छ कि जीबी राईलाई ल्याउनु पर्यो कि उहाँले कुनै न कुनै रूपबाट क्लिन चिट लिनुभयो। त्यसकारण जति पनि सहकारी पीडित छन् देशभरि, तिनीहरू आखिरमा सम्पूर्ण नागरिकहरू नै छन्, तिनीहरूबाट एक मत पनि राजसपालाई जाँदैन,
ए स्थिति त्यो छ।
स्थिति त्यो छ।
तर एमाले पनि अहिले एक किसिमले सफल देखियो भने डाक्टर साहब। सुवाङको क्याम्पेनिङ तपाईँले हेर्नुभयो भने पुरानो पार्टीको मान्छे भए पनि एकदमै अब रासोपाको नयाँ पार्टी नयाँ ऊर्जा युवा भनेको चाहिँ काट्छु कुट्छु भन्दै हिँड्ने उम्मेदवार, पुरानो पार्टीको मान्छे भए पनि अब सुवाङ नेम्वाङको शालीनता भद्रता डाक्टर साहब
हजुर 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 हजुर, होइन त्यो क्षेत्र हेर्नु, त्यो क्षेत्र म राम्ररी चिन्छु।
सुवाङले जसरी गरे नि क्याम्पेनिङको हजुरले कसरी हेर्नुभयो बताउनुहोस् त।
हजुर, मैले हेरेँ, सुन्नु, त्यो क्षेत्र भनेको अहिलेदेखि मात्रै होइन, झापा विद्रोह सुरु हुनुभन्दा सुरुवातका दिनदेखि, रत्नकुमार बान्तबा हुँदाखेरिका दिनदेखि नै एमालेकै पकडको क्षेत्र हो। जहिले पनि एमाले त्यहाँ जित्ने हो, एउटा कुरा। अर्को कुरो, सुभाष नेमाङ भनेको चाहिँ त्यो क्षेत्रको मात्रै होइन, नेपाल र संसारभरिकै एउटा प्रसिद्ध चर्चित व्यक्तित्व हो।
प्रसिद्ध चर्चित, त्यसमा पनि अलि शालीन, सौम्य, मृदुभाषी, सरल मान्छे भनेर भनेको थिएँ होइन।
मृदुभाषी, जोसँग पनि मिल्ने, सबैले मान्छन्,
अनि फेरि अहिले सुवाङको अनुहारमा ठ्याक्कै बाउको बिम्ब देखेछन् मान्छेले होइन डाक्टर साहब?
एउटा त्यसरी मान्छन्, एउटा त्यसरी मान्छन्।
यसो हेर्दाखेरि नि
अर्को कुरो, अब मलाई जे लाग्छ त्यही भन्छु,
हो हुन्छ
धर्मनिरपेक्षता कस्तो मजाले घुसाउनु भयो उहाँले, सङ्घीयता कसरी कस्तो मजाले घुसाउनु भयो, त्यही क्षेत्रमा 1600वटा चर्च कसरी बने, यी फ्याक्टरहरू पनि त्यहाँ छन्। जहाँसम्म उहाँको छोरा सुवाङकै कुरा छ, बाउको नेचर त छोरामा पनि छ, मृदुभाषी, कसैलाई गाली नगर्ने, सिम्पल। अस्ट्रेलियामा म भाँडै माझ्थेँ भनेकै हो, भाँडा माझेको पनि हो, यथार्थ कुरो भने। तर त्यो गढ भनेको एमालेकै थियो, त्यहाँ एमालेलाई हराउन चाहिँ अरूलाई गाह्रै पर्थ्यो।
हो। तर डाक्टर साहब अब यो क्याम्पेनिङमा हेर्दाखेरि हजुरले एकदम नजिकबाट, तपाईँ आफै चुनाव लडेको मान्छे होइन, यसो हेर्दाखेरि चाहिँ यस्तो चुनाव आउँदाखेरि एक्लै अर्कालाई मुख छाड्ने के गर्ने, बरु गगन थापा गएर काङ्ग्रेसकै माहौल बिगारिदिए होइन, त्यहाँ चाहिनेभन्दा बढी बोलेर।
हजुर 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 हजुर
नभए चाहिँ सुवाङले पनि सबैलाई माया, सम्मान, आशीर्वाद होइन डाक्टर साहब, एकदमै पोजिटिभ कुराहरू मात्रै गरेर बडा गजबको क्याम्पेनिङ गरे होइन डाक्टर साहब सुवाङले एक किसिमले।
हजुर हो, हजुर, गरे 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 बुवाकै नेचर उनको पनि आयो। र इलामवासीहरूलाई गाली गरेर मत जितिँदैन क्या। इलामवासीहरू चाहिँ एकदम चेतनशील छन् क्या, मैले भनिसकेँ त। झापा विद्रोह सुरु हुनुभन्दा अगाडिदेखि नै त्यो ठाउँका मान्छेहरू चाहिँ राजनीतिक रूपबाट चेतनशील छन्। जता लागे पनि काङ्ग्रेस, पहिला काङ्ग्रेसले पनि जित्ने, काङ्ग्रेसको पनि गढ छ त्यहाँ र एमालेको पनि गढ छ। भर्खर उदाउँदै गरेको, अर्थात् मङ्सिर 4 गते पछि जन्मिएको र सङ्गठन नपुगेका पार्टीहरूले इलाममा मात्रै होइन देशका अरू पनि जिल्लाहरूमा चुनाव जित्न गाह्रो छ।
गाह्रो। तर डाक्टर साहब हजुर अब अहिलेसम्म त राप्रपा छोड्नु भएको छैन जस्तो लाग्छ। राप्रपाको त झनै बिजोग होइन, हरिबिजोगै भएछ नि त डाक्टर साहब। सियो खोइ सियो हिजो यस्तै यतै थियो कि के भने जस्तो हरायो, भोट कता गयो गयो, भोटै छैन राप्रपाको त, बिजोग भयो नि डाक्टर साहब त्यहाँ।
होइन होइन होइन, यस्तो भयो, राप्रपाले उठाएका एजेन्डा मलाई मन परेका छन्। राप्रपा एउटा मात्रै पार्टी छ जोसँग आफ्ना एजेन्डा छन्, अरू म राप्रपासँगै छु नि त।
तपाईँ राप्रपामै हो अहिले?
अनि
अनि खोइ त भोट कहाँ गयो इलाममा राप्रपाको?
अब म तपाईँलाई भन्छु, राप्रपाले उठाएका एजेन्डाहरू ठिक छन्। मियोको रूपमा एउटा संवैधानिक राजा राखौँ, देशभरिबाट कार्यकारी प्रधानमन्त्री बनाऊ, सङ्घीयता हामीलाई फाप्दैन, प्रादेशिक संरचना फाप्दैन, यसलाई झिकौँ र नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो भन्ने कुरा उठाउँ भनेर जो उसले मुद्दा उठाएका छन् त्यो उसको विशुद्ध मौलिक मुद्दाहरू हुन् र ती मुलुकका हितमा छन् ती एजेन्डाहरू। तर राम्रो एजेन्डा उठाउँदैमा, राम्रो कुरा उठाउँदैमा पनि इलेक्सन जितिँदो रहन्छ। अलिकति मलाई चाहिँ के लाग्छ भने, मलाई आफ्नो विवेक हो यो, म एउटा नागरिकको हिसाबले मात्रै भनेको, पार्टीको प्रतिनिधित्व नगरिकन। एकातिर हामीहरूले चाहिँ यो सङ्घीयताहरू, यो प्रादेशिक संरचनाहरू हटाउनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। अर्को कुरा कोशीतिर सभामुखहरू पनि मा पनि अलिकति हामी गयौँ, त्यताका मान्छेले यो कुरो ठ्याक्कै बुझी पनि हाल्छन्।
ए त्यसको पनि रिफ्लेक्सन भयो होला। जे होस् अब राप्रपाको बारेमा अहिले थप बहस गर्न जरुरी नै रहेन, पार्टीले समीक्षा गर्ला के गर्ला।
अलिकति गर्नु जरुरी छैन, पार्टीले आफै समीक्षा गर्ला, तर जे होस् न,
बिचरा अब ज्ञानेन्द्र शाही ठुलै हलो बोकेर हिँडेको थिए, काँच चाहिँ गलो उनको पनि भन्न खोजे, हलो पनि सानो थिएन नि त ज्ञानेन्द्र शाहीले बोकेको त।
होइन तर जे होस् राप्रपाको बिउ बचेको छ र त्यो बिउबाट बिरुवा बन्छ भन्ने म विश्वास गर्छु।